गरिया देखेँ म। अब यहाँबाट गएँ भने पहिलो पटक म मेरो भाषा बोल्न, मेरो संस्कृति, म जहाँ जन्मे, जहाँको माटोमा हुर्केँ, म कर्मथलो जहाँ पनि हुन सक्छ, तर मेरो जन्मभूमि एउटा मात्रै हुन्छ। म कुनै विवाह गरौँला, एकजनासँग भएन भने अर्कोसँग पनि गर्न सक्छु, तर मेरो त्यो कर्मथलो बदलिएला। जुन ठाउँमा मेरो साल नाल गाडिएको छ, मेरी आमाको साल र मेरो नाल गाडिएको छ, त्यो ठाउँ कहिल्यै बदलिँदैन। त्यहाँको वेशभूषा, चालचलन, झुडा मागल देउडा माथि छ अझ, त्यहाँभन्दा तल हाम्रा जगका संस्कृति छन्। ती संस्कृति अहिले हामीले सिकेनौँ भने भोलिका पुस्तालाई नासो के दिने त? बेलुका हाम्रा बाबु बाजेले सिक्दै आए त्यो नासो हामीलाई दिए, हामीले सिक्यौँ। यदि हामीले सिकेनौँ भने भोलिको पुस्ताले हाम्रो गीत के हो भनेपछि कर्णालीको मान्छेले अङ्ग्रेजी हिन्दी गीत गाउँदा त्यो हाम्रो संस्कृतिभित्र पर्दैन। हामीले त्यहाँका अमेरिकाका टाला लाउँदा हाम्रो त्यो वेशभूषाभित्र परेन। त्यही भएर हामीले सुरुवात गर्नुपर्छ भनेर मैले त्यहाँबाट एउटा प्रतिबद्धता गरेर आएँ। बागेश्वरी बहुमुखी क्याम्पसमा त्यहाँको कार्यक्रममा पनि मैले हाम्रो सुदूर मध्यपश्चिमका जति पनि साथीहरू छ त्यहाँ देउडा सिकाएर पाइला मिलाएर भए पनि त्यो कार्यक्रममा देउडालाई मस्तै समय लाग्छ, यहाँ देउडा हुँदैन भन्दाखेरि हामी 14-15 जनाले छुट्टा छुट्टै 5-5 मिनट लियौँ भने त कति समय लाग्छ। त्यही भएर हाम्रो देउडा हुनैपर्छ, किनकि कर्णाली र सुदूरको बसाइ हुने भनेको कोलपुरमा हो भनेर मैले त्यहाँ कुरा गर्दाखेरि त्यो देउडा पनि राखेँ। तर सबै त्यहाँको जनजीवनमा जुन जिब्रोमा अट्किएको जुन देउडा त्यहाँ एकदमै रुचाए। म मध्यपश्चिम विश्वविद्यालयमा मैले स्नातकोत्तर गर्दाखेरि पनि मैले देउडामा लेखेको छु। अनि मेरो मुख्य उद्देश्य भनेकै पढेको मान्छेले देउडा गाउनु हुँदैन, जो मान्छे काम नलाग्ने उसले राजनीति गर्छ, उसले नै देउडा गाउँछ भन्ने जुन हाम्रो समाजमा गलत धारणा जुन त्यस्तो छ त्यसलाई नै हामीले चिर्नुपर्छ भन्ने उद्देश्यले मैले पनि यो हाम्रो यस्तै पोसाक एक 9-10 जनाको त्यो तयारै गरेका छौँ हामीले। हाम्रो वेशभूषा, हाम्रो चालचलन, झुडा मागल सबैले सिक्नुपर्छ। हाम्रा यी गहना, हराएका गहना यही मध्यपश्चिम विश्वविद्यालयबाट मैले सुर्खेतको घण्टाघरमै मेरो अध्ययन क्षेत्र रोजेर 2079 सालमा कर्णालीका 80 जना देउडा खेलाडीलाई छानेर त्यसमध्ये पनि नमुनामा 40 जना छानेर मैले शोधपत्र तयार गरेँ। सबैले कर्णालीभरिका जति आमा बाबा दाजुभाइ दिदीबहिनीले सहयोग गरे, म अन्तर्हृदयबाट एकदमै खुसी छु। यहाँको समस्या भनेको के छ, 1 गते र 15 गते यहाँको पैठ भए पनि, छैठ भए पनि, सामाजिक सम्बन्ध विस्तार गर्नु भए पनि, भेटघाट भए पनि, आफ्ना दुःख सुख साट्नु भए पनि 1 गते र 15 गते सबै आमा बुवा दाजुभाइ दिदीबहिनी सबै आउँछन्। तर यहाँ एक शौचालयको व्यवस्था नै, यहाँ केही खेल खेल्दा खेल्दै कहिलेकाहीँ विवाद पनि हुन सक्छ, यहाँ सुरक्षाको त्यस्तो राम्रो व्यवस्था नै, पानी खाने धाराको व्यवस्था नै, बस्ने कसरी अब दर्शकलाई त्यो एकदमै अब देउडाभित्र राम्रो भइदिएला एक म अगाडि जाने भने तर साना बच्चादेखि ठुला मान्छेको त्यहाँ अब स्वास्थ्य अवस्था पनि निको नहुने जो छ त्यो प्रदेश सरकारसँग हाम्रो एकदमै माग छ। र यति बेला हाम्रो मुख्य उद्देश्य भनेको एकदमै सभ्य र भव्य तरिकाले हामी सङ्घ संस्थामा आबद्ध कर्मचारी, सरकारमा बसेका मान्छे, हामी देउडा गाउने सुन्ने सबै मान्छे, शिक्षक विद्यार्थी सबै लागेर हाम्रो मूल संस्कृति सबै आफ्नो ठाउँबाट जसरी सकिन्छ सभ्य र भव्य तरिकाले सम्पन्न गर्नुपर्छ र भोलिको पुस्तालाई हस्तान्तरण गर्नुपर्छ भन्ने मेरो मुख्य उद्देश्य छ। अनि तमी सबै मान्छे पनि आज आइदियो यो कार्यक्रममा, खुसी लागेको छ। यसै गरी लेखिदिया बोलिदिया, यो मेरो मात्रै संस्कृति पनि होइन, अर्काको मात्रै पनि होइन, लेख्ने बोल्ने मान्छेको पनि होइन, हामी सबैको साझा संस्कृति हो। देउडा मात्रै होइन, यहाँको टप्पा छ, टप्पा पनि हाम्रै कर्णाली प्रदेशकै, त्यो नाचलाई पनि भोलि हामीले अगाडि बढाउनु छ। यहाँ कर्णाली सुन्दर छ, सुन्दर छ र विकट छ मात्रै पनि यहाँका अथाह सम्भावना पनि हामीले हेर्नु पर्यो। लमजुङको घलेगाउँ, स्याङ्जाको सिरुबारी अनि इलामको चिया बगान हेर्न जहाँ त्यहाँ पर्यटकहरू जान्छन्, सिरुबारी स्याङ्जा त्यहाँ आफ्नो स्थानीय वेशभूषा कला संस्कृति देखाउँछ, त्यहाँ पर्यटकलाई तानिरहेको छ। लमजुङको घलेगाउँ त्यस्तै छ। अनि बर्दियाको डल्ला गाउँ म आफै गएकी छु त्यहाँ। अनि हाम्रा त्यो सङ्ग्रहालयहरू पनि छन् कर्णाली प्रदेशमा, त्यस्ता सङ्ग्रहालय पनि नै। 2079 सालमा सुदूरपश्चिमका देउडा समूह 29वटा थिए भने हामी कर्णालीबाट एक समूह त्यहाँ पनि गएका थियौँ। हाम्रो संस्कृतिलाई अझ म कमेडी च्याम्पियन सिजन 3 भन्छन् अङ्ग्रेजीबाट, म हास्य प्रतिस्पर्धा चरण 3 भन्दछु। म अघिल्लो साल त्यहाँसम्म पनि गएँ।
म जिन्नु, व्यक्ति जिन्नुभन्दा पनि मेरो माटो जितोस्। हाम्रो संस्कृति देउडामै सीमित नभएर एउटा हास्य प्रतिस्पर्धाको माध्यमबाट पनि बाहिरसम्म जाओस् भन्ने उद्देश्यले म त्यहाँसम्म पनि गएँ र मेरो व्यक्तिगत तर्फबाट हाम्रो माटोको लागि के गर्नुपर्छ म रात दिन जति बेला पनि तयार छु। र यो कार्यक्रमको लागि आयोजक लगायत हामी सुदूरपश्चिमका सबै मान्टकन शुभकामना। अनि एक गीत पनि माया प्रीतिका गीत, तेरी जोइ म लैजाउँ, तेरा पहिलो म जाउँ, तेरी घर जोइ होली त्यो पहिलो गए कि त्यो मात्रै होइन, देउडा मार्फत हाम्रा मठ मन्दिर, हाम्रा चालचलन, हाम्रा कुप्रथाहरूलाई अन्त्य कसरी गर्ने, तेरो ठाउँ यस्तो, मेरो ठाउँ यस्तो, तेरो ठाउँ भिड, तेरा ठाउँका नेता भ्रष्टाचारी होइन। अझै पनि हाम्रा कुप्रथाहरू छन्। हामीले आफ्नो समस्यालाई लुकाउने भने यो छ, यसलाई समाधान कसरी गर्ने त? हामी सबैले सन्देशमूलक देउडा गाउनुपर्छ भन्ने यति बेला मेरो व्यक्तिगत मुख्य उद्देश्य छ। सायद अब आयोजकको पनि उद्देश्य त्यही होला भन्ने लागेको छ। मस्तै स्याबास।